गरेको होइन, कतिलाई मैले तामाङ समुदायले होइन, यहाँ थुप्रै मान्छे तामाङ समुदाय हुनुहुन्छ। हाम्रो उपाध्यक्ष आफैमा तामाङ समुदाय श्रम संस्कृति। एउटाले बिराउने शाखा बिराउने हुँदैन है। यहाँ कतिले बाहुनलाई गाली गर्छ, बाहुनलाई गाली गर्ने होइन, एउटा व्यक्ति पो तपाईँको चाहिँ गलत भयो होला त। हर्क साम्पाङले गलत गर्यो भने साम्पाङ जातिलाई गाली नगर्नु, हर्क साम्पाङलाई चाहिँ गाली गर्नु, मलाई मात्रै है। त्यही म भन्न चाहन्छु। अहिले हामी जहाँ जहाँ जान्छौँ लाइन काटिदिएको दिएको है, यहाँ चाहिँ सायद लाइन काटेको छैन होला। त्यो के गरेको? म ऊर्जा मन्त्रीलाई प्रश्न गर्न चाहन्छु है। तपाईँलाई मैले ठाडो प्रश्न गरेको छु, एमसिसी को विरोध गरेर देखाउनु तपाईँ, सार्वजनिक यस्तै कार्यक्रम आयोजना गरेर त्यहाँ गएर देखाउनु। यदि सक्नुहुन्न भने है, यदि सक्नुहुन्न भने तपाईँहरूले चाहिँ तपाईँलाई हामीले एमसिसी को मतियारै भन्छ है। भित्रभित्र लुकेर तपाईँहरूले थुप्रै कामहरू हाम्रो एगेन्स्टमा गरिराख्नु भएको छ। त्यसो नगर्नुहोस्, त्यसो नगर्नुहोस्। नेपालीले चाहेको परिवर्तन श्रम संस्कृतिले लिएर आएको छ। नेपाललाई परिवर्तन गर्ने यो लहरलाई कसैले रोकेर रोकिँदैन। हामी सबैले नाङ्गो झार बनाएर तपाईँको चाहिँ एक्सपोज गर्छ। जो जतिले गल्ती गरेको छ त्यसलाई नाङ्गो झार बनाउनै पर्छ। देशको विरुद्धमा, राष्ट्रियताको विरुद्धमा एमसिसी गर्ने जस्तो गल्ती कसैले गर्छ भने त्यसलाई माफ गरेर हुन्छ? त्यो भन्न म चाहन्छु, सबैजनालाई म त्यो भन्न चाहन्छु। फेरि एकचोटि म उठान दोहोऱ्याउँछु, एउटाले बिराउने शाखा बिराउने गर्नु हुँदैन। मैले यो टिप्पणी तामाङ समुदायलाई गरेको भने होइन, तर कुलमान घिसिङज्यूलाई मैले यो प्रश्न गरेको छु, तपाईँको भूमिका एमसिसीमा के हो? मैले धेरै ठाउँमा सोधेको छु, उत्तर आएको छैन। र त्यस्ता मान्छेहरूलाई देखाएर होइन विभिन्न खालका छैन तपाईँको छैन अहिले षड्यन्त्रकारी गतिविधिहरू भइराखेको छ। त्यहाँबाट पनि तपाईँ हामी जोगिनु जरुरी छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशभन्दा ठुलो न तपाईँ हो न म हो है। यो देशको भविष्यभन्दा ठुलो न तपाईँ हो न म हो। यो देशको माटो र यो देशको स्वाधीनता भन्दा ठुलो, यो देशको अस्तित्व पृथ्वी रहन्जेलसम्म राख्नुपर्छ भन्ने विषयभन्दा ठुलो न तपाईँ हो न म हो। त्यसो भएको कारणले गर्दाखेरि मैले बारम्बार भनिरहेको छु, हाम्रो पिता पुर्खाले कति दुःख गरेर अङ्ग्रेजको विरुद्धमा ढुङ्गाले लडेर, ढुङ्गाले उनीहरूको बन्दुक थियो, तोप थियो, ढुङ्गाले लडी लडी तपाईँको बचाइदिएको देश कुनै मान्छेले एमसिसी फ्याङ्सिसी गरेर साइन गरेर विदेशीलाई सुम्पन्छ भने हामी तपाईँको छैन देशभक्त नेपालीले त्यसलाई छोड्नु हुँदैन। छोड्ने हो, जोडेर भन्न छोड्नु मिल्छ? हामी प्रतिकार गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनी, सुरु गर्नुभन्दा अगाडि एउटा गीत गाउनुपर्छ, हुन्छ? एउटा पानी ल्याइदिनु मलाई, एउटा पानी ल्याइदिनु। यहाँ गीत गाउँदाखेरि स्वर पुग्छ, रेकर्डिङ पो हुन्छ त, होइन? त्यो ठुलो भयो, सानो ल्याउँदा भइहाल्छ, सानो मान्छे सानै पानी खान्छ होला, ठुलो ल्याइदिनु भयो, मभन्दा ठुलो। गीत गाउँदा एउटा सुनौँ होइन, गाउँदा एउटा हो। सबैजनाले गीत गाउने हो, थोरै मात्रै भयो, सबैजनाले गीत गाउने हो, अलिकति सुनिन, सबैले गीत गाउने हो। मैले जे भन्छु जस्तो भन्छु त्यस्तै भन्नु ल, मलाई सुनेर भन्नु, फेरि नसुनिकन भन्दा भरे फेरि ब्या ब्या मात्रै भन्नुपर्छ होला, त्यसको त्यो शब्द थाहा भएन भने बर्बाद है। तयार हो? जेन्जीहरू को को हुनुहुन्छ हात उठाउनु त? थुप्रैको रहेछ त हौ, तर आज स्कुल गएको होला है, स्कुल कलेज गएको होला। ल जेन्जीले बेसरी गाउनु, अरूले त गाउनु। मेरो देश, 15 जनाले मात्रै गाउनुभयो, अरूलाई लाज लागिराखेको छ, देशभन्दा लाज लागिराखेको छ, डर लागिराखेको छ, अल्छी लागिराखेको छ। किनभने देशभन्दा त हामी नेपालीले त वाक्काटिका लागिहाल्छ नि, यस्तै नाथे देश भनेर फाल्नु मन लाग्छ होइन? होइन, देशलाई सम्झेर गाउनु, देशलाई सम्झेर गाउनु होला। सबैले कहिले गीत गाएको छैन भने पनि आज चाहिँ गाउनुपर्छ है हामीले। ल स्वर त मेरो पनि गोरा च्यातिएको जस्तो छ, तर मनबाट गाउने हो नि गीत त, होइन? ल मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, सबैको मुख चलेको देखेको छुइनँ मैले। मेरो देश,
हजुर,
मेरो देश,
अहिले तलैबाट गरिदिनु भएको भन्थ्यो नि त।
स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नङ राखी आउँछु, पसिना बगाउँछु, दस नङ राखी आउँछु, कसैको आशामा
एकछिन तल उहाँबाट खिचिदिनु न, त्यहाँबाट तपाईँले खिचिदिनु न
बाँच्दिन म,
त्यहाँ हामीलाई आयो कि
स्वाभिमानी म, अभिमानी होइन, सङ्कल्पमा हार होइन, यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली, मेरो देश। हो, पसिना बगाउँछु, दस नङ राखी आउँछु, कसैको आशामा बाँच्दिन म, स्वाभिमानी म, घमण्डी होइन, स्वाभिमानी म, अभिमानी होइन, सङ्कल्पमा हार होइन। आदरणीय बेलबारीका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा, भान्जा भान्जीहरू, जेन्जीहरू, यहाँहरू सबैजनालाई दुई चारवटा कुराहरू सुनाऊ भनेर म यहाँ आएको छु। हुन्छ? अल्छी नमानिदिनु होला। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। म आज भाषण गर्न भन्दा पनि बेलबारीको माटोलाई जगाउन आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बेलबारीको माटो जाग्छ त? हो, बेलबारीको माटोलाई जगाएर बेलबारीको माटोलाई बोलाउन आएको छु। बेलबारीको माटो बोल्छ त मसँग? सबैजनालाई भनिदिनुहोस्, बेलबारीको माटो बोल्छ? हो, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। साँच्चै नै बेलबारीको माटो बोल्दो रहेछ। अब बेलबारीको माटोसँग केही हाम्रो प्यारो देशको प्यारो सन्देश दिँदै बात मार्नुपर्ने हुन्छ। बेला बेलामा म तपाईँहरूलाई सोधिरहन्छु, गीत पनि गाउन लगाइरहन्छु, किनभने तपाईँहरूसँग मैले संवाद गर्न चाहेको छु है। मेरो आफ्नो एकहोरो कुरा सुनाउनु भन्दा पनि तपाईँहरूको मत बुझ्न चाहेको छु, तपाईँहरूको विचार पनि मैले बुझ्न चाहेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा प्रश्न है बाट सुरु गरौँ। यो देश हामी बिगार्न चाहन्छौँ कि बनाउन चाहन्छौँ? बनाउन चाहने जतिले दुई हात देखाइदिनुहोस् त।
के अरे खासमा त्यो चाहिँ?
तेरी है तेरी पनि भनौँ न एकचोटि। है तेरी। हामी यो देश बिगार्न होइन, बनाउन चाहन्छौँ। हो, हामी यो देश बचाउन चाहन्छौँ कि बचाउन चाहँदैनौँ? बचाउन चाहन्छौँ। र देश बचाउन चाहने मान्छेहरू हामी देश बनाउन चाहने मान्छेहरू। देशलाई बचाउनु पर्ने पनि भयो, देशलाई बनाउनु पर्ने पनि भयो। त्यसो भएको कारणले गर्दाखेरि एउटा सल्लाह गर्नका लागि म यहाँ आएको छु। श्रम संस्कृतिको परिवार तपाईँहरूसँग सल्लाह गर्नका लागि आएको। तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा म स्वागत गर्न चाहन्छु है। यहाँहरू सबैजनालाई म सम्मान गर्न चाहन्छु। हल्लै हल्लामा हराएको देशमा अब हामीले सल्लाह गर्नुपर्छ, पर्छ कि पर्दैन? हो, हल्लै हल्लाको देश, नारै नाराको देश है। मुर्दाबाद कि मुर्दाबाद, मुर्दाबाद कि मुर्दाबाद भन्नुको साटो अब जिन्दाबाद कि जिन्दाबाद, जिन्दाबाद कि जिन्दाबाद भन्नुपर्छ। पर्छ पर्दैन? हो, जिन्दाबादको नारा लाउनका लागि, सल्लाह गर्नका लागि हामी आएको कुरा म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक जानकारी दिन चाहन्छु, हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपाली एकले अर्कालाई खालि मुर्दाबाद कि मुर्दाबाद भनिरहन्छ, भन्छ कि भन्दैन? है, म यो पार्टीको मान्छे भनेर अर्को पार्टीकोलाई मुर्दाबाद मुर्दाबाद, है, बाउले छोरालाई नै मुर्दाबाद, छोराले बाउलाई नै मुर्दाबाद भन्ने दिन आयो, आयो कि आएन? एउटा नेपालीले अर्को नेपालीलाई मुर्दाबाद भन्नु भनेको के हो थाहा छ? मरिजा भनेको है। एकले अर्कालाई तपाईँको बाँचिन्जेल चाहिँ मरिजा, खबरदार, प्वाख भनेर धारे हात गरेर गाली गरिरहने, अनि मरेपछि बिचरा मरेछ भने मलामी मात्रै गाह्रो हुन्छ देश, बन्छ देश? हो, बाँचिन्जेल चाहिँ तलै पक तलै पक भन्दै बस्यो, अनि मरेपछि चाहिँ बिचरा राम्रो हुनुहुन्थ्यो, मर्नु भएछ, हार्दिक श्रद्धाञ्जली भनेर तपाईँको छैन हामी होइन, त्यो खालको छैन धर्ना देखाएर मलामी गाएर मात्रै देश बन्छ। अब मलामीमा मात्रै भेट्ने नेपाली समाज श्रमदानमा भेट्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू तयार हो? हो, म भन्ने गर्छु, म मर्दा हो मलामी कोही आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल है। हर्क साम्पाङ मर्दा भोलि कोही मलामी नआउनु तपाईँहरू। मेरो परिवारमा भएको दुई चारजना मान्छेले पनि मलाई जङ्गल लगेर सङ्गत गर्न सक्छ, तर यो देश म आफै बनाउन सक्दिनँ। त्यसो भएको कारणले पार्टीले फुटेको समाज, जातिले फुटेको देश, धर्मले फुटेको देश, विभिन्न स्वार्थ र वर्गले फुटेको देशलाई एक सूत्रमा बाँध्नका लागि, एकता गर्नका लागि श्रम संस्कृति तपाईँहरूको चोकमा आएको छ, तपाईँहरूको बेलबारीमा आएको छ। तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आकाश यत्रो मन लिएर श्रम संस्कृति तपाईँहरूको छैन सामुन्नेमा आएको छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी एकले अर्कालाई मुर्दाबाद भन्न छोडौँ। एउटा नेपालीले अर्को नेपालीलाई जहिले पनि जिन्दाबाद भनिरहनुपर्छ, जीवनको कामना गर्नुपर्छ, हामी सबै मिलेर एकताको कामना गर्नुपर्छ। त्यो कुरा लिएर म यहाँ आएको कुरा निवेदन गर्न चाहन्छु। सबैजनालाई हार्दिक स्वागत छ यो कार्यक्रममा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अब हाँसेसँगै हाँस्ने हो, रोएसँगै रुने हो। विभिन्न घरमा हामी बसे पनि एउटा ठुलो परिवारको सदस्य बन्ने हो। तयार हो? हो। तपाईँको दुःखमा रुनका लागि, तपाईँको हाँसोमा हाँस्नका लागि, तपाईँको दुःखमा तपाईँको आँसु पुछ्नका लागि एउटा अभियान आएको छ। त्यही अभियानको नाम हो श्रम संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव आयो, भोट माग्न आयो, करायो, गयो भनेर नसोच्नु होला। श्रम संस्कृति चुनावको कुरा मात्रै गर्दैन, तर चुनावको कुरा मात्रै गर्दैन। श्रम संस्कृतिले चेतनाको कुरा गर्छ, सही र गलत बीचको कुरा छुट्याउनुपर्छ भन्छ। तपाईँहरू सबैजनालाई म हार्दिक निवेदन गर्न चाहन्छु, अब हामी श्रम संस्कृतिमा लामबद्ध भएर उभिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले एउटा परिवर्तन ल्याइरहेका छौँ। परिवर्तन चाहेको छ कि छैन यो देशले? एउटा युगले मागेको परिवर्तन, एउटा समयले मागेको परिवर्तन तपाईँ हामी सबै मिलेर ल्याउनुपर्छ, हो कि होइन? एकातिरकोहरूले भनिदिनुहोस् त, हो कि होइन? यसो गरिदिनुहोस्, यसो गरिदिनुहोस्, बाटो बाहिर बस्नेहरूले पनि उता पार्टीहरू बस्नु धन्यवाद दिन चाहन्छु। अब त्यो परिवर्तन कसरी हामीले ल्याउने हो त भन्दाखेरि हाम्रो सबैभन्दा ठुलो माध्यम भनेको चुनाव हो। चुनावमा अब हामीले आफ्नो मत परिवर्तन नगरिकन हामीले मुखले मात्रै बोलेर गीत मात्रै गाएर परिवर्तन आउँदैन। त्यसो भएको कारणले गर्दाखेरि चुनावमा मत परिवर्तन गरेर यो युगले मागेको परिवर्तन ल्याउने हो। सबैजनाले दाहिने हात उठाइदिनु, दुईटा हात उठाउँदा उठाउँदा गल्यो होला, दाहिने मात्रै उठाउन लाएँ मैले। अब हामीले परिवर्तन ल्याउँछौँ। परिवर्तन ल्याउने भनेको भोटले ल्याउने।
लोकतन्त्रमा तपाईसँग सबैभन्दा ठुलो एउटा अधिकार छ। 5 वर्षमा एकचोटि मात्रै त्यो अधिकार तपाईँ प्रयोग गर्न पाउनुहुन्छ, त्यो हो मताधिकार, तपाईँले भोट हाल्ने अधिकार। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँहरूले भोट परिवर्तन गरेर त्यो युगले मागेको परिवर्तन ल्याउनुपर्छ। थुप्रै कारणहरू छन्, धैर्य धारण गरेर सुनिदिनु होला। म दुई चारवटा कुराहरू राखेर जान्छु यहाँबाट। अब हामी आफैले परिवर्तन ल्याउनुपर्छ, हाम्रो आफ्नो मत परिवर्तन गरेर परिवर्तन ल्याउनुपर्छ। त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ नि? हो, मत परिवर्तन गरियो भने मात्रै हामीले परिवर्तन ल्याउन सक्ने हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। है, नारा लगाएर कराएर चिच्याएर स्वर सुकाएर परिवर्तन ल्याउन सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँहरूले चुनावहरूमा हामी सबैले, तपाईँहरूले मात्रै भन्दाखेरि पढाउन आएको कि के हो त भनेर चाहिँ नसोच्नु होला। म तपाईँहरूलाई पढाउन सिकाउन आएको होइन, एउटा आह्वान गर्न चाहिँ आएको। जनप्रतिनिधिहरू चुन्दाखेरि जनताको भावना, चाहना र आवश्यकता अनुसारको जनप्रतिनिधि चुन्नुपर्छ। हाम्रो जनप्रतिनिधिहरू हाम्रा भावना अनुसारको, हाम्रो जीवन अनुसारको हुनुपर्छ कि पर्दैन? हो, चुनावको बेला चाहिँ भोट माग्न आउने अनि जितेर गइसकेपछि ठेकदारसँग मात्रै साँठगाँठ मिलाउने, ठुल्ठुलो साहु महाजनसँग तास खेलेर बस्ने, त्यो खालको जनप्रतिनिधि नेपालीलाई अब चाहिन्छ? अब तपाईलाई कस्तो जनप्रतिनिधि चाहिन्छ भने तपाईँको दुःखमा तपाईलाई साथ दिने मान्छे चाहिन्छ। त्यो खालको जनप्रतिनिधि हामीले चुन्न सक्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि त्यो चुनावमा हामीले आफूले चाहेको जस्तो हाम्रो भावनामा, हाम्रो चाहनामा र हाम्रो आवश्यकतामा साथ दिने जनप्रतिनिधिहरू हामीले चुन्नुपर्छ कि पर्दैन? त्यसो भन्नका लागि हामी आएका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब हामीले नेता चुन्दाखेरि नेता जस्तो नेतृत्व गर्न सक्ने मान्छे चुन्नुपर्छ, पर्छ कि पर्दैन? हो, भ्रष्टाचारमाथि भ्रष्टाचार गर्ने, बेथितिमाथि बेथिति फैलाउने, युवाहरूलाई तपाईँको चाहिँ दुरुपयोग गरेर एकले अर्कालाई काटाकाट तपाईँको चाहिँ मारामारमा प्रयोग गर्ने, त्यस्ता मान्छेहरूलाई हामीले नेता सम्झेर चुनिरहेकै कारणले गर्दाखेरि देशमा हामीले चाहिँ चाहे जस्तो आर्थिक विकास हुन सकेन, देशमा चाहे जस्तो हामीले सेवा प्राप्त गर्न सकेनौँ, शिक्षा प्राप्त हुन सकेन, स्वास्थ्य।